आजको टपिक छ will alignment and will ब्यालेन्सिङको विषयमा। तपाईँको गाडीलाई कतिको इम्पोर्टेन्ट छ, त्यसको बारेमा जान्नेछु। So let us start the wheel एलाइनमेन्टको कुरा गर्दा, the basic purpose of the wheel alignment to restore the vehicles in suspension to the originals or manufacturing specifications। भन्नुको मतलब, जब तपाईँको गाडी रोडमा निकाल्दा जुन सस्पेन्सन्स, स्टियरिङ्स र will assemblies जुन छ, त्यो यसलाई ओरिजिनल रिस्टोर गरेर राख्नुको लागि नै will alignment गर्नु जरुरी पर्छ। जब will एलाइनमेन्टसँग विशेष गरी दुईवटा सिस्टमलाई रिलेटेड गर्छ, specially in the steering and suspension सिस्टमको कुनै प्रकारको रिपेयर वर्क भयो भने र प्लस यसमा एउटा टायर न्यू चेन्ज र रिम चेन्ज गर्दा हामीले wheel alignment and wheel balancing गर्नु एकदमै जरुरी हुन्छ। र will एलाइनमेन्टमा ज्यादातर हामीले सस्पेन्सन एङ्गलसँग रिलेटेड हुन्छ, जुन चाहिँ मैले मेनली तिनवटा एङ्गल्सहरूको मेन्सन गरेको छु यस भिडियोमा, जुन चाहिँ स्पेसली इन अ क्याम्बर, जुन चाहिँ टायरको ढलान जुन चाहिँ बाहिर अथवा भित्रपट्टिको छ, जब अगाडिबाट हेर्दा त्यसलाई चाहिँ हामीले भनिन्छौँ एउटा क्याम्बर भनिन्छौँ भने toe out and toe in, जुन चाहिँ टो भनेको जुन चाहिँ अगाडिको टुप्पो, जुन चाहिँ टायरको टुप्पो भित्री अथवा बाहिरपट्टि निक्लिएको छ, त्यसलाई हामी टो आउट टो इन भन्छौँ। क्यास्टरमा हामी भनिन्छौँ जुन चाहिँ क्रिम्पिङ इन्क्लाइनेसन्स अथवा क्रिम्पिङ इन्क्लाइनेसन प्लस एउटा स्टियरिङ एक्सिसमा जुन चाहिँ हामी साइडबाट हेर्दा त्यो एक्सिसको ढलान भित्र अरू बाहिरपट्टि छ भने त्यसलाई हामी भनिन्छौँ क्यास्टर। त्योदेखि बाहेक हाम्रो दुइटा जुन चाहिँ एउटा क्रिम्पिङ इन्क्लाइनेसन एन्ड टर्निङ रेडियसले पनि धेरै म्याटर गर्छ एउटा स्टियरिङ जियोमेट्रीमा। र नेक्स्टको कुरा छ हामी यसको मेन कजेसहरू, जुन चाहिँ कजेस चाहिँ यसले अनइभन वेयर गर्छ। जुन चाहिँ एलाइनमेन्ट राम्रो छैन भने टायरलाई अनइभन वेयर गरिन्छ, प्लस यसले वान साइड गाडी पुल गर्न सक्छ अथवा राइट अर लेफ्ट साइडमा, र यसले स्मुथ राइड पनि दिँदैन। र will alignment हामीले गर्नु जरुरी छ एउटा वर्षमा एकपल्ट, स्पेसली नयाँ टायर, स्टियरिङ सिस्टम र सस्पेन्सन सिस्टमको रिपेयर हुँदा। र नेक्स्टमा आउँदछ एउटा will balancing. जुन चाहिँ will balancing चाहिँ हामीलाई के गर्छ भने, wheel balancing चाहिँ refer to adjustment of the weight of the imbalance tyre अथवा will assembly, जुन चाहिँ त्यसलाई हामीले एउटा फुल्ली एसेम्ब्ली गरेर जुन चाहिँ वेट लगाएर ब्यालेन्समा गरेर राख्नुको लागि चाहिँ will balancing गर्नु जरुरी छ। विल ब्यालेन्सिङमा हामीले एउटा जुन चाहिँ वेट लाउँछौँ, त्यो वेट दुई प्रकारको हुन्छ। त्यो वेटलाई एउटा क्लिप वेट र एउटा स्टिकर वेट हुन्छ, जुन चाहिँ हामी एउटा press wheel and alloy wheel बोथलाई नै एकदमै नेसेसरी पर्छ will balancing गर्नुको लागि चाहिँ। Will balancing एउटा सेपरेटली will एसेम्ब्लीमा गर्छ, जुन हामी will balancing मेसिन्समा लगाएर जुन चाहिँ वेट लाउँछ। स्पेसली इन the हामी एलोय विलमा हामी स्टिकर टाइपको वेट लाउँछौँ भने जुन चाहिँ प्रेस स्टिल विलमा हामी क्लिप टाइपको वेट लाउँछौँ। र मेन कजेसहरू चाहिँ के छ विल ब्यालेन्सिङको भन्यो भने चाहिँ जुन चाहिँ will बबलिङ गर्छ, will vibration गर्छ र एक्स्ट्रा टायर बाउन्सिङ गर्छ। र मेन कति बेला चाहिँ will balancing गर्नुपर्छ त भन्दा चाहिँ स्पेसली जब हामीले नयाँ टायर फिट गर्दा, नयाँ रिम चेन्ज गर्दा र specially and tyre rotations plus tyre puncture गर्दा एकदमै जरुरी हुन्छ। र मेन बेनिफिट्सहरू के छ will बबलिङको लागि भने यसले प्रोभाइड गर्छ smooth ride and minimizing the tyre bouncing, र यसले हेल्प गर्छ जब टर्निङमा इम्प्रुभ ट्र्याक्सन्स एन्ड स्टियरिङलाई कन्ट्रोल गर्नु पनि राख्छ। र हरेक पिरियडिक मेन्टेनेन्समा wheel alignment and wheel balancing गर्नु एकदमै जरुरी हुन्छ, जुन चाहिँले एउटा पर्फेक्टली ब्यालेन्स गरेर सबै टायरलाई राख्छ। र यो थियो आजको भिडियो। Thank you so